क्वेसन यस्तो खालको छ, if fourth term and 10th term of an AP are 75 and 117 respectively, find the first term and the common difference. अब हामीले भनेको जस्तो यो दुईटा कुरा चाहिँ हामीलाई दिएको छ, जस्तो फोर्थ टर्म दिएको छ अनि त्यसै गरी भनेको हामीलाई टेन्थ टर्म चाहिँ दिएको छ। अब यो दुईटाबाट चाहिँ हामीले के गर्ने भन्दाखेरि फर्स्ट टर्म र कमन डिफरेन्स के हो भन्ने कुरा चाहिँ निकाल्ने। सो फर्स्ट अफ अल हामी सोलुसन लेखेर सुरु गर्छौँ। सोलुसन लेखिसकेपछि हियर लेखेर यहाँ गिभन कुरा के के छ त्यो कुरा लेख्छौँ हामी। फोर्थ टर्म भनेको इक्वल टु 75 भइहाल्यो। टेन्थ टर्म भनेको इक्वल टु 117 छ। अब यति दुईटा कुराबाट चाहिँ हामीले अब टु फाइन्ड भनेको first term equal to what, त्यसै गरी common difference equal to what छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो यो केसमा भनेको हामीलाई यन टर्म we have भनेर लेख्न सक्छौँ हामी। यन टर्म भनेको के हो त भन्दाखेरि अब योभन्दा अगाडि पनि हामीले योसँग सम्बन्धित धेरै न्युमेरिकलहरू गरिसकेका छौँ। सो यन टर्म भनेको एकदमै इजी छ, a plus n minus 1 d हुन्छ। अब ए भनेको फर्स्ट टर्म, त्यसै गरी डी भनेको कमन डिफरेन्स भनेर त तपाईँलाई थाहा भइसकेको छ। अब योबाट हामीले के गर्ने भन्दाखेरि यो जुन हाम्रो जनरल यो यन टर्मको यो जुन फर्मुला छ, अब यो फर्मुलाबाट चाहिँ हामीले यो फोर्थ टर्म र टेन टर्मको चाहिँ हामीले भ्यालु राखेर ए र डी को चाहिँ भ्यालु निकाल्नुपर्ने हुन्छ। सो अब हामी के गर्छौँ भन्दाखेरि फर फोर्थ टर्म, फोर्थ टर्मको लागि हामी के गर्छौँ भन्दाखेरि टीको अब यो भनेको तपाईँको के हुन्छ भन्दाखेरि टी एन हुन्छ। अब टी भनेको फोर्थ टर्म भन्न साथ फोर यसरी राख्नुहोस्, ए प्लस अब यन माइनस वान छ। अब यनको ठाउँमा हामी के राख्ने भन्दाखेरि यहाँ फोर राखेको भएर हामीले फोर्थ टर्मको लागि चाहिँ फोर नै राख्नुपर्छ, माइनस वान डी जस्ता तस्तै राख्नुहोस्। अर अब टी फोर भनेको के हो त यहाँ तपाईँले हेर्नुहोस्, फोर्थ टर्म भनेको चाहिँ 75 छ क्वेसनमा हामीलाई दिएको। अब ए को ठाउँमा जस्ताको तस्तै ए राख्नुहोस्, फोर माइनस वान भनेको थ्री डी राख्नुहोस्। अब यहाँ किन त भन्दाखेरि तपाईँ कारण के लेख्नुहोस् भन्दाखेरि fourth term equal to 75 भनेर यसरी लेख्नुहोस्। सो अर अलिक गाजङ गुजुङ भयो, or a plus 3d equal to 75 equal to, यसलाई हामीले एउटा इक्वेसन मानौँ, फर्स्ट इक्वेसन। अब त्यसै गरी हामीले के गर्ने भन्दाखेरि यो टेन टर्म युज गरेर चाहिँ हामीले अर्को इक्वेसन चाहिँ निकाल्छौँ फर टेन टर्म। अब टेन टर्मको लागि के गर्ने भन्दाखेरि T10 equal to a plus 10 minus 1 d जस्ता तस्तै। अब टेन टर्म भनेको के थियो त भन्दाखेरि हाम्रो 117 थियो। अब यही कुरा हामी यहाँ लेख्छौँ, अर 17 यसरी लेख्छौँ, ए प्लस नाइन डी, यहाँ पनि कारण हामी छोटकरीमा लेख्छौँ टी टेन भन्दा पनि 10th term equal to 117 यसरी लेख्छौँ। अब यसो गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि अब ए प्लस नाइन डीलाई अगाडि ल्याएर 117 7 यसरी लेख्छु। यो हाम्रो इक्वेसन 2 हुने भयो। अब तपाईँले इक्वेसन 1 र 2 हेर्नुभयो भने इक्वेसन 1 मा a plus 3d equal to 75 छ। त्यसै गरी इक्वेसन 2 मा भनेको a plus 9d equal to 117 छ। अब हाम्रो ध्यान भनेको पहिलो स्टेपमा भनेको कि त ए हटाउने हो अथवा डी टर्मलाई चाहिँ हामीले हटाउने हो। सो यसरी हेर्दाखेरि हामीले कन्डिसन भनेको इक्वेसन 1बाट इक्वेसन 2 घटाउँदा पनि हाम्रो ए हट्छ, अथवा तपाईँले यो इक्वेसन 2बाट इक्वेसन 1 गरे पनि यो ए चाहिँ हट्ने देखिन्छ। किन भन्दाखेरि दुवै प्लसमा भएको हुनाले तपाईँले ए माइनस ए हुँदाखेरि 0 हुन्छ, यसो गर्दाखेरि हट्छ। अब हाम्रो ध्यान भनेको के हो त भन्दाखेरि अलिकति सजिलोको लागि चाहिँ हाम्रो यो 9d अलि यो 3d भन्दा ठुलो भएको हुनाले हामीले इक्वेसन 2बाट चाहिँ इक्वेसन 1 घटाउँछौँ। So subtracting equation 1 from 2। अब 2बाट घटाउँदाखेरि a plus 9d equal to 117, a plus 3d equal to 75। अब हामीले सबट्र्याक्ट गर्ने भन्न साथ के गर्नुपर्छ भन्दाखेरि यिनीहरूको साइन चाहिँ चेन्ज गर्नुपर्छ। यो प्लस छ माइनस, यो प्लस छ माइनस, यो प्लस छ माइनस। अब यसो गर्दाखेरि यो ए चाहिँ क्यान्सल हुन्छ। अब 9dबाट 3d घटाउँदाखेरि 6d हुन्छ। अब 117बाट 75 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि 7बाट 5 घटाउँदाखेरि 2 हुन्छ। यो भनेको 11बाट 7 घटाउँदाखेरि 7 4 11 हुन्छ। D equal to 42/6 भनेको कति हुन्छ भन्दाखेरि डी भनेको 7 हुने रहेछ। अब हामीले अब डी को भ्यालु कति आयो त भन्दाखेरि 7 आयो। अब यो 7 को जुन 7 भ्यालु छ हामीले इक्वेसन 1 मा अथवा इक्वेसन 2 मा राखेर चाहिँ ए को भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ। सो अब के गर्नुहोस् भन्दाखेरि putting the value of d in equation 2 मा राख्छु म। इक्वेसन 2 मा के छ त भन्दा a plus 9d equal to 117। जुनसुकैमा राखे हुन्छ है, यो भनेको 1 मा राखे पनि हुन्छ, 2 मा राखे पनि हुन्छ। मैले 2 मै राख्छु। ए को ठाउँमा a plus 9 into 7 equal to 117 भयो। और a equal to 117 minus यो 9 र 7 मल्टिप्लाई गर्दाखेरि यो भनेको 63 हुन्छ। और ए भनेको अब 7बाट 3 घटाउँदाखेरि 4 भइहाल्यो। अब 11बाट 6 घटाउँदाखेरि 5, 5 11, यस ओके। अब ए भनेको कति रहेछ त भन्दाखेरि 54 रहेछ। अब हामीलाई सोधेको क्वेसन के छ त भन्दाखेरि जस्तो फोर्थ टर्म र टेन्थ टर्म दिँदाखेरि हामीलाई सोधेको क्वेसन के छ त भन्दाखेरि फर्स्ट टर्म कुन हो र कमन डिफरेन्स कुन हो भनेको छ। फर्स्ट टर्म भनेको हाम्रो ए भइहाल्यो, देयरफोर लेख्न सकिन्छ तपाईँले first term a equal to 54 भइहाल्यो and common difference d equal to 7 हुन्छ। यो नै हाम्रो एन्सर हो।